नेपाल सुपर लिगमा म्याच नम्बर 14 मा धनगढी एफसी भर्सेस काठमाडौँको कुरा गर्नु पर्दाखेरि ललितपुर सिटीसँग 2-2 को ड्र खेलेको छ भने र झापासँग 0 र पोखरासँग हारेको छ भने र बुटोल लुम्बिनी एफसीसँग 1-0 ले जितेको छ। र आज हुँदैछ काठमाडौँको पाँचौँ म्याच। र धनगढी एफसीको कुरा गर्नु पर्दाखेरि फर्स्ट म्याचमा बुटोल लुम्बिनीलाई 4-1 ले जितेको थियो भने र ललितपुर सिटीसँग 0-0 मा खेलेको थियो। र धनगढीको म्याच आज 3 म्याच हुँदैछ। र समग्रमा हेर्नु पर्दाखेरि काठमाडौँले धेरै म्याच खेलिसकेको छ र काठमाडौँ 4 स्थानमा छ भने धनगढी 3 स्थानमा छ र आज 4 र 3 को ब्याटल हुनेवाला छ र हेरौँ कस्तो म्याच हुनेछ। र यस समग्रमा हेर्नु पर्दाखेरि धनगढी एफसी अलि स्ट्रङ देखिन्छ, तैपनि काठमाडौँ रेजर पनि स्ट्रङै छ र काठमाडौँ रेजरले धेरै म्याच खेलिसकेको एक्सपिरियन्स पनि छ र उनीहरूसँग त्यो म्याच एक्सपिरियन्स भएर पनि उनीहरूले त्यो धनगढीलाई अलि डोमिनेट गर्न सक्छ। र धनगढी ललितपुर सिटीसँग खासै भने फिनिसिङमा ल्याकअप देखिरहेछ र फिनिसिङमा त्यति राम्रोसँग देखिएको छैन र फिनिसिङ गर्न सकेको छैन र फिनिसिङ त्यति राम्रो धनगढीको देखेको छैन। र काठमाडौँ रेजरको कुरा गर्नुपर्दाखेरि काठमाडौँ रेजर मिडफिल्डमा बल होल्ड गरेर र खेलाउनेछ र उनीहरूले र जेलेप्सीजङ कार्की एकदमै स्पिड भएको खेलाडी छ र उनीहरूलाई युज गर्न सक्छ।